नेकपा एमाले महासचिव शङ्कर पोखरेलको राजनीतिक भूमिका र प्रभावकारितामाथि प्रश्न उठाएको छ। जबजका व्याख्याता र शान्ति प्रक्रियाका महत्त्वपूर्ण नेताको छवि बनाएका पोखरेल पछिल्लो समय दुई दलीय प्रणालीको वकालत गर्दै जबजको मूल मर्म विपरीतका गतिविधिमा संलग्न भएको आलोचना खेप्दैछन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीको सर्वोच्चता कायम रहेको एमालेमा पोखरेलले आफूलाई प्रभावकारी नेताका रूपमा स्थापित गर्न असफल भएको विश्लेषण भइरहेको छ। उनले पार्टीभित्रका असन्तुष्ट आवाजलाई सम्बोधन गर्ने, विवाद समाधान गर्ने र समग्र पार्टी पंक्तिलाई एकताबद्ध गर्ने अवसर गुमाएका छन्। बरु ओलीको प्रशंसक बन्नुको सट्टा आलोचना गर्ने काममा बढी समय बिताइरहेका छन् भन्ने आरोप लाग्ने गरेको छ। यसले गर्दा उनको लोकप्रियतामा कमी आएको छ र आगामी महाधिवेशन तथा आम चुनावमा एमालेलाई नकारात्मक असर पर्ने आकलन गरिएको छ। उनी गत निर्वाचनमा आफ्नै गृह जिल्ला दाङमा पराजित भएका थिए भने पार्टीभित्र देखिएको ओली र कार्यकर्ता बीचको दूरी कम गर्न पनि उनले कुनै प्रभावकारी भूमिका निर्वाह गर्न सकेका छैनन्। नेपाली राजनीतिमा माओवादी केन्द्रका महासचिव देव गुरुङको भूमिका चर्चाको विषय बन्छ। तराई मधेस जागरण अभियानमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अन्य शीर्ष नेताहरू सक्रिय रहँदा गुरुङको उपस्थिति भने शून्य देखिएको थियो। भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका कट्टर आलोचक मानिने गुरुङ पार्टीभित्र वैचारिक, साङ्गठनिक र निर्णय प्रक्रियामा प्रभावहीन देखिन्छन्। एमसीसी सम्झौता पारित गर्ने माओवादी केन्द्रको निर्णयले पनि उनी पार्टीभित्र प्रभाव जमाउन असफल रहेको पुष्टि गर्दछ। उपमहासचिव जनार्दन शर्माको फरक मतले पार्टीमा तरङ्गो ल्याउँदा गुरुङको असहमतिले खासै ध्यान आकर्षित गर्न सकिरहेको छैन। घनश्याम भुसाल राजनीतिको चर्चित अनुहार हुन्। उनी आफ्नो निष्ठा र स्वतन्त्र विचारका लागि परिचित छन्। एमालेमा लामो समय बिताएर पनि नेतृत्वसँगको मतभेदका कारण उनी बारम्बार विवादमा मुछिए। एमाले परित्यागपछि स्वतन्त्र उम्मेद्वार बनेर चुनाव लडे तापनि पराजित भए। त्यसपछि नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेर महासचिव बने, तर पार्टीभित्र उनको प्रभावकारिता र भूमिकाबारे प्रश्न उठ्ने गरेको छ। केहीले उनलाई नेतृत्व दाबी गर्ने तर प्रतिस्पर्धामा उत्रिन नसक्ने आरोप लगाएका छन् भने अरूले अध्यक्ष नेपालसँगको असमझदारी र संस्थापन पक्षको नियन्त्रणका कारण उनको हैसियत कमजोर भएको बताइरहेका हुन्छन्। नेपालका तीन प्रमुख बामपन्थी दलहरू एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीमा अध्यक्षहरूको सर्वोच्चता बढ्दै गएको छ, जसले गर्दा महासचिवहरूको भूमिका सीमित बनेको छ। शङ्कर पोखरेल, देव गुरुङ र घनश्याम भुसाल जस्ता अनुभवी र वैचारिक नेताहरू महासचिव भए पनि अध्यक्षहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधव कुमार नेपालको एकल निर्णयमै पार्टी सञ्चालन हुँदै आएको छ।